मन्त्री परिषद कार्यालयको प्रस्तावमा भूकम्प प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 36(2) बमोजिम गठित पुनरावेदन समितिलाई विषम 2078 साल साउन 1 गतेदेखि विषम 2079 पुस 10 गतेसम्मको लागि कुल 17 जनाको सङ्गठन संरचना र दरबन्दी कायम राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखी कार्य सञ्चालन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा चीन सरकारबाट अनुदान सहायतामा प्राप्त हुने 3500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर स्वीकार गर्ने निर्णय गरेको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यमा भएको चुहाट नियन्त्रण र मर्मत सम्भार गर्न 13 करोड रुपियाँ निकासा गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी 19औं संशोधन नियम 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा कटान भएका काठ दाउरा सङ्कलन, ओसार पसार तथा बिक्री वितरण गर्न स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा कोभिड-19 को विरुद्धको खोपको लक्ष्य समूह पहिचान गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा रहेको मतदाता नामावली निर्वाचन आयोगबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उपलब्ध गराउने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जग्गाको हकबन्दी छुट दिने सम्बन्धी आदेश 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने गरेको छ। कतिपय राजदूतहरूको सार्वजनिक पनि भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार आयोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने 50 मिलियन अमेरिकी डलर सहुलियत पूर्ण ऋण सहायता स्वीकार गरी अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा 6 सदस्यीय वार्तात्मक टोली गठन गर्ने निर्णय गरेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाली सेना मार्फत कार्यान्वयन हुने सफा हिमाल अभियान 2021 अन्तर्गत सगरमाथा सहित लोत्से, मकालु, धौलागिरी, पुमरी तथा आमा दब्लम गरी जम्मा 6वटा हिमालहरूको सफाई कार्य सञ्चालनका लागि नेपाली सेनाबाट खटिने जनशक्तिहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी जस्तो रोयल्टी दापतको रकम छुट दिने निर्णय गरेको छ। हामीले वन वातावरण तथा मन्त्रालयको प्रस्तावमा वन पैदावार विकास समितिको कार्यकारी अध्यक्षमा श्री दिपा दाहाललाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र प्रमुखमा श्री बालानन्द शर्मालाई नियुक्ति गर्ने निर्णय गरेको छ। दुईवटा छुट्टै सचिवालय गठन पनि गरिएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रमुख जिल्ला अधिकारीहरूलाई कोभिड-19 को प्रतिकार्य अधिकारी मुकरर गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनीको बोन स्थित घर जग्गा बिक्री गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सगरमाथा संवादको आयोजना गर्ने निर्णय गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सेती खोला जलविद्युत आयोजनाको 22 मेगावाट निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065मा संशोधन गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको खिम्ती 2 जलविद्युत आयोजना 48.8 मेगावाट निर्माणको लागि 4.73 हेक्टर राष्ट्रिय वन क्षेत्र 30 वर्षसम्म प्रयोग गर्न दिई त्यहाँ रहेका जम्मा 449वटा रुख पोलहरू हटाउन स्वीकृत गर्ने निर्णय गरेको छ। अर्थतन्त्रलाई सहयोग पुर्याउने गेम चेन्जर प्रोजेक्ट के हुनसक्छ भनेर खोज्यौँ। एउटा त इन्टरनेट सेवा हामी देशभरि डिजिटल नेपाल फ्रेमवर्क 2 वर्षसम्म निःशुल्क। अब त्यो 2 वर्षसम्म पछि चाहिँ के गर्ने भन्ने प्रश्न पनि छ। 2 वर्षसम्म अब यहाँ काठमाडौँमा तपाईँको इन्टरनेटको निम्ति अब निःशुल्क दिए पनि दिएन भने पनि अब शुल्क तिरेर डाटा किनेर अब मान्छे तपाईँको त्यहाँ फेमिलियर भइसक्यो। हो, हामी कर्णालीलाई पनि हिमालको फेदमा पनि 2 वर्षसम्म निःशुल्क गरेर अब त्यहाँ मान्छेहरूलाई चाहिँ अभ्यस्त बनाउने, हेबिचुअल बनाउने, त्यो अभ्यासमा ल्याउने, 2 वर्षको निःशुल्कको उद्देश्य थियो। 2 वर्षपछि उहाँ अभ्यस्त हुनुहुन्छ, त्यसबाट चाहिँ उहाँहरू समय बचतको कुरो, उहाँहरूले देश विदेशमा आफ्नो किसिमको चाहिँ बिजनेसहरू गर्ने, नेट इन्टरनेटबाट कम्युनिकेसन गर्ने, इ कमर्सको कुरो, यी बिजनेसका कुराहरू, यी सबै चिजहरूको उहाँहरूले अभ्यस्त भएपछि 2 वर्षपछि उहाँहरूलाई चाहिँ निःशुल्कपछि उहाँहरूले स्वाभाविक रूपमा आफूले सुरुवात गर्न सक्नुहुन्छ। त्यो शिक्षण संस्थाले सुरुवात गर्न सक्नुहुन्छ। अहिले कतिपय गाउँपालिकामा नभए पनि गाउँपालिकाले इन्टरनेट जडानको निम्ति आफ्नो व्यक्तिगत गाउँपालिकाको पैसा खर्च गर्नुभएको छ। हो, अब त्यो होइन, हामीले अलिकति यस्तो गरेछौँ भने हो, हामीले त्यो एउटा गेम चेन्जर राष्ट्रिय गौरवको कार्यक्रम भन्छौँ भने अर्को समाजवाद अर्थतन्त्रको निम्ति चाहिँ सहयोगी पुग्ने र समृद्ध नेपालको निम्ति सहयोग पुग्ने के कार्यक्रम होला भनेर हामीले धेरै खोज्यौँ। खोज्दा के होला भने तपाईँहरूकै पत्रकार मित्रहरूले त्यसलाई भन्न सक्छन्, सञ्चार मन्त्रालयमा के होला त?